यदि ईश्वरको इच्छा भएको भए तपाईलाई हिन्दू भएरै जन्माएको छ, मुसलमान हो भने मुसलमान भएरै जन्माएको छ। तर यस्ता व्यक्तिहरूले धर्मको नाममा यहाँ हेर्नुहोस् यो देशलाई कसरी बिगारेको छ। हेर्दा यो सामान्य कुरा लाग्छ।
सर नमस्ते।
हजुर नमस्ते।
सर, म एकजना दिदीले नम्बर दिनुभएको थियो। त्यो मेरो नाम दिवाकर हो।
हजुर, को बोल्नुहुन्छ?
एकजना दिदीले एउटा त्यो बाँड्नु भएको थियो, अनि पछाडि त्यहाँ तपाईँको नम्बर थियो, गन्तव्य भन्ने एउटा त्यो प्रचार जस्तो दिनुभएको थियो।
हजुर हजुर
अनि म पनि जागिरको सिलसिलामा छु सर, अनि एकदमै समस्या भएर मैले फोन गरेँ हो।
हजुर हजुर।
के जागिर पाउन सकिन्छ सर?
ए, यो त जागिरको विषयमा होइन नि हजुर,
के विषयमा हो सर?
यो त हामीले मुक्ति पाउने विषयमा हो।
कमसेकम सरुवा नगरे पनि ल एक हप्ताको लागि जबसम्म अनुसन्धान टुङ्गो लाग्दैन, केही निचोडमा पुग्दैन, त्यतिन्जेल त राख्न सकिन्छ नि। अब भन्नुहोस् त, यो अवस्थामा त्यो मान्छेहरूको अवस्था के होला? म जनकपुरमा छु। अब यदि राज्यले उहाँलाई गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु। त्यस्तो अवस्था भइरहेको छ।
आजभन्दा एक साल अगाडि आफूलाई नै इमान्दार र बहादुर भन्दै हिँड्ने पत्रकार दिवाकर शाहले ईसाईहरूलाई आरोप लगाएको समाचार आफ्नो युट्युब च्यानल मार्फत प्रसारण गरेको थियो। तर त्यसको पछि अनुसन्धान भएपछि त्यो एक गलत प्रमाणित भएको थियो। त्यसै पनि हामीले उक्त भिडियोमा देख्न सक्छौँ कि दिवाकर शाह झुटो हो भनेर हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पवित्र बाइबल रोमी 12:19 भन्छ, तिमीहरूलाई नराम्रो काम गर्नेहरूलाई दण्ड दिने प्रयास नगर, परमेश्वरलाई पर्ख, परमेश्वरले आफू नै आफ्नो हिसाबले न्याय गर्नुहुन्छ। तसर्थ त्यस समयमा पनि पत्रकार दिवाकर शाहलाई ईसाईहरूले केही गरेनन्। तर पत्रकार दिवाकर शाह भने अहिले नराम्रो सङ्कटमा परेका छन्। यति ठुलो सङ्कटमा परेका छन् कि नेपाल छोडेर भारत भाग्ने तयारीमा छन्। के हो परमेश्वरले दिनुभएको दण्ड हो भनेर हामी बुझ्न सक्छौँ? यसरी गलत पत्रकारिता गर्दा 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 फेरि भर्खरै मात्र एक पुलिस अफिसरले घुस खायो भन्ने समाचार आफ्नो युट्युब च्यानल मार्फत प्रसारण गरेका छन्।
आज म देखाउँछु एकजना एसपी कसरी दैनिकी लाखौँ रुपियाँ उसुल गर्छन्।
यो समाचार एक कसैले दिएको भिडियो फुटेजको भरोसामा बनाएको समाचार हो। पत्रकार दिवाकर शाहले आफै बनाएको भिडियो फुटेज होइन। तसर्थ यो एक अनुसन्धानको विषय हो। हामीले एक्कासी अर्कालाई आरोप लाउनु पनि उचित त होइन। परमेश्वरका जनहरूलाई झुटो आरोप लगाएर समाचार बनाउने, कसैले दिएको भिडियो फुटेजको भरोसामा समाचार बनाउने दिवाकर शाह अहिले सङ्कटमा परेका छन्। यति ठुलो सङ्कटमा परेका छन् कि उहाँ अहिले नेपाल छोडेर भारत भाग्ने तयारीमा छन्। के यो परमेश्वरले दिएको डण्डा हो भनेर हामी बुझ्न सक्छौँ? किनभने उहाँले पनि केही समयमा ईसाईहरूलाई सताएको थियो, दुःख दिएको थियो। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा तपाईँले स्क्यान गरेर सपोर्ट गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
संविधानले के के लेखेको छ, यो देशको कानुनले के लेखेको छ होइन, यो डलरवालाहरूले कुन संविधान पढ्या हो होइन, त्यो पनि हामी भन्छ। तपाईँ जसलाई यो बाँड्न भन्नुभएको थियो नि, भन्दै हुन्थ्यो सुन, अनि कसरी त्यही त स्वेच्छाले होइन, स्वेच्छाले होइन, त्यो बापत उहाँहरू पैसा पाउनुहुन्छ।
उहाँहरूलाई हामीले बाँड्नु भने होइन, उहाँहरूले आफ्नै स्वेच्छाले बाँड्नु भयो। यो त उहाँहरूले लानुहुन्छ, उहाँहरूले बाँड्नुहुन्छ नि। स्वेच्छाले बाँड्नु हो, स्वेच्छाले लानुहुन्छ नि, सोध्नु न उहाँहरूले।
अहिले यो देखाउनुहोस् न, उहाँको खल्तीमा यो के हो, यो गन्तव्य कहाँको गन्तव्य हो? सुन्नुहोस् है, यदि यीशुको इच्छा भएको भए तपाईँहरूको जन्म यीशुमै। सुन्नु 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 है म्याडम, एकछिन यहाँ आउनुहोस्, एकछिन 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 यता होइन, सुन्नुहोस् न, यो तपाईँ यीशुको बारेमा अलिकति मलाई बताउनुहोस् न। म अनभिज्ञ छु, म हिन्दू हो। ल मलाई बुझाउनुहोस्, यो के हो? ल तपाईँ के हो बताउनु।
तपाईँ डर छैन होइन? पक्नु पक्नु पक्नु, त्यसो म प्रहरीलाई बोलाउँछु, पक्नु न, पक्नु न, म प्रहरीलाई बोलाउँछु, पक्नु न, म प्रहरीलाई बोलाउँछु।
जति जति ईसाईहरूलाई गलत देखाउनु खोज्छ त्यति त्यति नै ईसाईहरू गलत होइन भनेर प्रमाणित हुन्छ। यही नै हो मण्डली टिभीको उद्देश्य। हिजो आज केही अति हिन्दूवादीहरू, म केही भन्छु है, किनभने हामीले पर्सेन्टेजमा हेऱ्यो भने 5% मात्र होला। यो 5% मात्र हिन्दू अतिवादीहरू क्रिस्चियनहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, कस्तो प्रकारले हुन्छ, विभिन्न किसिमको आरोप लगाएर फसाउने प्रयासमा लागि परेका छन्। एकजना टुप्पादेखि पलाएको पत्रकार, जसलाई पत्रकारिता कसरी गर्नुपर्ने त्यो थाहा नै नभएको, पत्रकारिताको उल्लङ्घन गर्ने, पत्रकारिताको कानुनको उल्लङ्घन गरेर पत्रकारिताको कानुनदेखि बाहिर गएर काम गर्ने दिवाकर शाह पत्रकारिताको कानुनलाई उल्लङ्घन गर्ने हुँदा 2020मा जेलको हावा पनि खाइसकिसकेको छ। र धेरै पत्रकार र ज्ञानी व्यक्तिहरूले अघिदेखि नै यो दिवाकर शाहको, पत्रकार दिवाकर शाहको विरोध गरेका छन्। पत्रकार दिवाकर शाह जो आफूलाई नै पत्रकार भन्नु रुचाउने, पत्रकारिता गर्नु त आउँदैन तर पत्रकारिताको कानुनदेखि बाहिर गएर विशेष गरी महिलाहरूलाई डराएर, धम्काएर, बाटो छेकेर, छुएर यस्तो प्रकारको पत्रकारिता गर्नुहुन्छ उहाँले। भर्खरै मात्र केही महिलाहरू जो प्रभु येशू ख्रीष्टको सुसमाचार सुनिरहेको समयमा यो पत्रकार त्यहाँ पुगेपछि बाटो छेकेर, छुएर, झोलादेखि सामान खोसेर यस्तो प्रकारको पत्रकारिता गरिरहेको थियो। तैँले भन्नैपर्छ, तैँले यो कुरा गलत हो भन्नैपर्छ भन्ने यस्तो प्रकारको जोर जबरजस्ती गरिरहेको थियो। र यो भिडियो सार्वजनिक भएपछि उहाँले आफ्नो भिडियो आफूले नै डिलिट गर्नु पर्यो।
भएको थियो। यहाँ सुन्नु, उद्धार र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ कोही पनि संसारमा।
ल त्यसो भए प्रहरीलाई बोलाउँ। ल ल तपाईँ डर छैन होइन? ल पक्नु पक्नु पक्नु, त्यसो भए म प्रहरीलाई बोलाउँछु।
तपाईँ इच्छा गर्नु
पक्नु न, पक्नु न, म प्रहरीलाई बोलाउँछु।
म जानु भइसक्यो, म जान्छु भाइ, म गइसकेँ, म जान्छु।
पक्नु न, म प्रहरीलाई बोलाउँछु।
र एउटा पत्रकार भएपछि यसरी बाटो छेकेर पत्रकारी गर्नु यो कानुनले दिँदैन। र एउटा पत्रकार भएर कसैको अनुमति बिना कसैको ब्यागमा यसरी हात हाल्नु यो पनि कानुनको विपरीत हो। र एउटा पत्रकार भएर एउटा अन्जान स्त्रीलाई यसरी हात लाएर बोल्नु पनि कानुनको खिलाफ हो। एउटा क्यामेरा र बुम बोकेर हिँड्दा पत्रकार बनिँदैन। पत्रकारिताको कानुनदेखि बाहिर गएर कसैलाई मानसिकतामा असर गर्ने गरी अन्तर्वार्ता लिएर, कसैलाई मानसिकतामा असर गर्ने गरी अभिव्यक्ता लिँदा यस्तो प्रकारको जोर जबरजस्ती गर्न यो एउटा कानुनको विपरीत हो।
अनि आज यति धेरै यिनीहरूले खेदा गरिरहेको छ हामीलाई कि हामी जस्तो व्यक्तिहरूलाई चाहिँ छोरी मान्छे भनेर चाहिँ त्यसले त्यसरी हातपात गर्न खोजेको हो। तर यति इन्टरभ्यू लिएको भए उसले राम्रो तरिकाले भनेको भए पनि हामी राम्रो तरिकाले उसलाई भन्न सक्थ्यो, तर उसले एकदम जबरजस्ती गर्ने, हामीलाई बोल्नै नदिने, उसकै पनि कुरा जिद हुने।
तर त्यहाँ चाहिँ अब अलिक जबरजस्ती नै माइकहरू पनि मुखमुखमा ल्याउने, जिउहरूमा टच गर्ने त्यस्तो भइरहेको थियो। अनि त्यस कारण चाहिँ म चाहिँ अनि त्यस्तो भएको कारण चाहिँ म चाहिँ गएँ। अनि दिदीलाई चाहिँ रोकेर राख्नुभयो उहाँले।
तर यहाँ के भइरहेको छ भने भ्याकुरा खेदेको झैँ खेदी खेदी जोर जबरजस्ती गरेर पत्रकार आचार संहिताको खिल्ली उडाइरहेको छ। नेक्स्ट,
यति ठुलो प्रमाण दिएको छु, यति ठुलो, यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहेबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहेबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, यो विषयको गम्भीरता बुझ्नुपर्ने थियो। तर आज तेस्रो दिन भइसक्यो, दोस्रो दिन कि तेस्रो दिन भयो, आजसम्म अहिलेसम्म एसपी साहेब त्यही हुनुहुन्छ भने अब मलाई सीसीटीभी फुटेज दिने अथवा एसपी साहेबको बारेमा भन्ने व्यक्तिहरू सप्तरी जिल्लामा त्रसित छन्, त्रासमा छन्। कमसेकम सरुवा नगरे पनि ल एक हप्ताको लागि जबसम्म अनुसन्धान टुङ्गो लाग्दैन, केही निचोडमा पुग्दैन, त्यतिन्जेल त राख्न सकिन्छ नि। अब भन्नुहोस् त यो अवस्थामा त्यो मान्छेहरूको अवस्था के होला? म जनकपुरमा छु। अब यदि राज्यले उहाँलाई गम्भीरतापूर्वक यो विषयलाई लिएन भने म नेपाल छोडेर इन्डिया गइहाल्छु।
पत्रकार दिवाकर शाहले कसैले दिएको भिडियो फुटेजको भरोसामा समाचार बनाएर एक पुलिस अफिसरलाई आरोप लगाइरहेका छन् यो समाचारमा। अहिले एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो। हामीले भिडियो फुटेजको भरोसामा पुरा पुरा समाचारलाई विश्वास गर्नु हुँदैन। यो एक अनुसन्धानको विषय हो, यसको फरेन्सिक रिपोर्ट हुनुपर्छ। यसको पुष्टि भएपछि, यो सबै कुराको पुष्टि भएपछि मात्र हामीले पुरा समाचारलाई विश्वास गर्न सक्छौँ। मैले भन्न खोजेको यो पनि होइन कि पत्रकार दिवाकर शाह गलत हो र जुन पुलिस अफिसरलाई आरोप लगाएको छ पुलिस अफिसर सही हो भनेर। मैले भन्न खोजेको यति मात्र हो, जब हामीले पत्रकारिता गरेपछि, जब हामीले समाचार बनाएपछि त्यो एक अथेन्टिक हुनुपर्छ, त्यो रियल हुनुपर्छ, रियल फुटेज हुनुपर्छ, तब मात्र त्यसलाई हामीले विश्वास गर्न सक्छौँ, तब मात्र त्यसलाई हामीले पुष्टि गर्न सक्छौँ। पत्रकार दिवाकर शाहले आफैले बनाएको भिडियो फुटेज भएको भए जुन आरोप लगाएको छ त्यो आरोप बलियो हुने थियो, तर अर्काले दिएको भिडियो फुटेजको भरोसामा समाचार बनाइरहेको छ। यो भिडियो फुटेज गलत पनि त हुनसक्छ, यो भिडियो फुटेज एक प्रोपागन्डा पनि त हुनसक्छ। यदि यो भिडियो फुटेज हावातालमा बनाएको भिडियो फुटेज निक्ल्यो भने पत्रकार दिवाकर शाह जेल पनि त जान सक्छ। यही डर भएर अहिले पत्रकार दिवाकर शाह सङ्कटमा परिरहेका छन्, आतिरहेका छन् र नेपाल छोडेर भारत भाग्ने तयारमा छन्। यदि हामीलाई कसैले नराम्रो गर्छ भने त्यसको रिभेन्ज हामीले लिनु हुँदैन, त्यसलाई हामीले दण्ड दिने प्रयास गर्नु हुँदैन। हामीले परमेश्वरलाई पर्खनुपर्छ। परमेश्वरले त्यसको निर्णय आफै गर्नुहुन्छ, परमेश्वरले त्यसको न्याय आफै गर्नुहुन्छ। हामीले पर्खनु मात्र पर्छ। जुन पत्रकार दिवाकर शाह अहिले सङ्कटमा परेका छन् त्यो पनि उदाहरण हो। तर पत्रकार दिवाकर शाह सङ्कटमा परेको छ भन्दामा हामी हाँस्नु हुँदैन, हामी रमाउनु हुँदैन। उसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, उसको उद्धारको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।